हामीले ढाई ढाई वर्ष भनेर निर्णय चाहिँ भएको छैन, त्यो गर्नु पनि हुँदैन थियो। त्यो भयो भने त अलग अलग हामी चुनाव लडेर गए भइ नै हाल्थ्यो। नेपाली काङ्ग्रेस र माओवादीको चाहिँ 2.5 वर्ष अनि माओवादी र एमालेको 2.5 वर्ष गरे भइहाल्थ्यो नि। यदि हामी त्यही नै गर्नु चाहिँ छ भने यत्रो किसिमको तपाईँको अहिलेको राजनीतिक ध्रुवीकरण, राजनीतिक स्थायित्व, सत्ता स्थायित्व कुराहरू उठाउनु जरुरी चाहिँ थिएन। अब तपाईँको चाहिँ प्रधानमन्त्री जो बन्छ 5 वर्षको लागि बन्छ, हामीले बनाउनुपर्छ। भोलि कुनै कारणवश चेन्ज गर्नु पर्यो भने कारण स्पष्ट, यो कारणले गर्दा हामी चेन्ज गर्दैछौँ भने हामी कारण खुलाउँछौँ नि भोलि त्यो, नत्र भने बिना कारण प्रधानमन्त्री मात्रै हुनका लागि जरुरी छैन, प्रधानमन्त्री चेन्ज गर्ने कुरा जरुरी चाहिँ छैन, एउटैले चलाउनुपर्छ भन्ने कुरा नै हो। र एकजना अहिले हाम्रा पार्टीका दुईटा चाहिँ लिडर चाहिँ हुनुहुन्छ, एकजनाले सरकारको नेतृत्व, अर्कोले पार्टीको नेतृत्व गर्नुहुन्छ। 5 वर्ष तपाईँको चाहिँ एउटाले सरकारको नेतृत्व गर्ने, एउटाले पार्टीको नेतृत्व गर्ने, त्यो किसिमको चाहिँ हाम्रो चाहिँ कार्य विभाजन चाहिँ हुन्छ, नेतृत्वको सेटल त्यसरी हुन्छ। नेपालको मार्केट तपाईँको चाहिँ अरू देशपट्टि राखेको चाहिँ छ। नेपाल आत्मनिर्भर बन्न नदिने, नेपालमा सधैँ अस्थिरतातिर लैजाने केही चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि छ चलखेल, जसका कारणले गर्दा समस्या पैदा भएको छ अहिले।